ल, धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको
राखेका छौँ। त्यो गुणस्तरमा चाहिँ तपाईँको चाहिँ कामहरू भइराखेको छ। त्यो गल्ती हो कि? त्यो गल्ती हो। धरान उपमहानगरपालिकामा के हुन्छ भन्ने हिजो थाहा थिएन कसैलाई। मैले हरेक कुरा लाइभ गरेर जनतालाई देखाइदिएँ, यस्तो हुँदो रहेछ है धरान उपमहानगरपालिकामा यो यो कुराहरू छ भनेर मैले पारदर्शी तपाईँको सूचनाको अधिकार दिएँ। त्यो गल्ती हो? होइन, गल्ती चाहिँ के रहेछ? कस्तो छ? Crack, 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 crack. ताली, ताली। Crack, crack.
Mayor साहब कुनामा आइदिनुहोस्। अनि हाम्रो उद्योग यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संयोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गरौँ। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन आउनुपर्छ। मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस्। ल thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसेको कि एकछिन है, यहाँ भिड हुन्छ ल। होइन तपाईँहरू एकछिन है त, म यताबाट थोरै गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैले आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ। ल ठिक छ, नत्र माथि बसिदिनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् त। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर हजुर। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न,
चेलीबेटी सब जानु न।
आइदिनुहोस्। हाम्रो साथीहरू आइदिनुहोस्।
मणि दाई।
ल सबैजना दिदीबहिनीहरू, पार्वती दिदी आउनुहोस् अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् ल, महिला सङ्घको अध्यक्ष उहाँले तपाईँले ल दिदी ल
दिदी जानु न, हिरा दिदी, सुन्जेल जानु, जानु जानु,
ल यति बेला भने यो बिचको
जानु।
सबै जानु।
अनि
यो
पार्वती नाना
साइडबाट साइडबाट बसिदिनुहोस् है श्रमदाता।
चौथो हुँदैछ। ओ my God.
ल अब यसलाई तान्दै जानु होला, अलि भाइहरूले तानिदिनु होला, सहयोग गरिदिनु होला।
यो खुस्काउँ त नाना, यो चाहिँ खुस्काउँ न,
त्यो डोरी यो पहेँलो र यो खुस्काउँ न।
अहिले जोडाइदिनुहोस्।
छोरो यो खुस्काउनु पर्छ नाना, छोड्नु।
ल उताबाट तानिदिनु होला साथीहरूले। यो लिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको
हुन्छ हुन्छ, भयो भयो, तान्नु।
त्यो पनि तान्नु र पहेँलो डोरी
विकासको लागि अहरह गर्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथि पनि तान्ने त्यो सिस्टम बनाएको थियो। ल माथि पनि तानिदिनु होला।
मणि दाई भाइ तानिदिनु।
तान्नु।
पानीले टालेर समस्या नहोला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank.
पनि लाग्ने छैन, यी हाम्रा साथहरू कहिले पनि। धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन। किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो, उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है, सिधा कुरा। दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ। ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ। चाहिँ अनावरण गरिदिनु होला, माथि तानेर यो माथि ल डोरी तानेर। ल उहाँ हुनुहुन्छ लीला सुनुवार, सोसल अनलाइन टिभी। त्यसै गरी दिपेश यहाँ हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि सहयोग गर्नुभएको छ मिडियामा, दिनरात खटेर मेयर हर्क साम्पाङज्यूको अभियानमा, उहाँहरूको नाम हामीले यहाँनिर राख्ने कोसिस गरेको छौँ, उहाँहरूलाई पनि सम्मान गरेको छौँ। Thank you very much. त्यसै गरी अब भने हामी स्टेजतिर लाग्नेछौँ।
चाहिँ होइन तपाईँको तम तयार भएर बसिराखेको छ। त्यहाँसम्मको जागरण मैले ल्याइदिएँ नि त, त्यो गल्ती हो? होइन, गल्ती के गरेछ? ठक्क पर्छु है। म आउँदाखेरि यो गुहे घारी थियो, गुहे घारी ए त हगिराखेको, त्यहाँ पिसाब फेरिराखेको, त मासु पोलेर खाइराखेको, बियरको बोतल गरिराखेको, छोक्रा जाँडको फालिराखेको, नुहाइराखेको पानीको मुहानमा घिनलाग्दो। यतातिर बनमारा मात्रै थियो, त्यस्तो बनमारा मात्रै थियो, केही थिएन, यहाँ पहिरो गइराखेको थियो। अब यस्तो तपाईँको ठाउँलाई चाहिँ संरक्षण गरेर चाहिँ नि होइन, विश्व प्रसिद्ध नै भनौँ न, अब विश्वभरबाट स्वागत छ, विश्व प्रसिद्ध हो। विश्व प्रसिद्ध तपाईँको चाहिँ एउटा पार्क निर्माण गरेर त्यो गल्ती भयो कि के भयो? गल्ती के भयो? त्यो गल्ती हो है, केही थिएन यतातिर। यात्रा 10 इन्चको पाइप होइन, तपाईँको 8 इन्चको पाइप, 9वटा खोलाबाट पानी लिएर खुवायो धराने जनतालाई, त्यो गल्ती हो होइन? गल्ती चाहिँ के रहेछ भन्छु क्या, कोकाहा खोला ब्रिटिसले नसकेको भनेको। अब अलिकति धेरै बोले जस्तो रोजनजी जस्तै अघि उहाँले अलिक ठुलै फुटानी लाउनु भयो होइन, मैले पनि फुटानी नै लाउनुपर्छ क्या है। शिवजीको धनुष उचाल्नु जस्तो थियो, शिवजीको धनुष जो कोहीले उचाल्न सक्थ्यो? सक्दैन थियो। कोकाहा खोलाको पानी है, 44 किलोमिटर त पाइप मात्रै हो, हिँड्दै जाँदा घुम्दै जाँदा 60-70 किलोमिटर परबाट असम्भव लाग्ने कुरा पानी लिएर मैले चाहिँ खुवाएँ धरानेलाई। वर्ल्ड रेकर्डले तपाईँको चाहिँ हामीलाई रेकग्नाइज गर्यो, विश्वले रेकग्नाइज गर्यो। त्यो सर्टिफिकेट दिलाइदिएँ मैले धरान उपमहानगरपालिकालाई, त्यो गल्ती हो? अनि विरोध चाहिँ किन गर्नुपर्ने रहेछ? हिजो तपाईँको चाहिँ म आउनु अगाडिको बाटोहरू यति तपाईँको पिच हुन्थ्यो, अहिले यति नापेर हामी लिन्छौँ होइन, बाटो केही नहुने पिच हामीले गरिराखेका छौँ। त्यो गुणस्तरमा चाहिँ तपाईँको चाहिँ कामहरू भइराखेको छ। त्यो गल्ती हो कि? त्यो गल्ती हो? धरान उपमहानगरपालिकामा के हुन्छ भन्ने हिजो थाहा थिएन कसैलाई। मैले हरेक कुरा लाइभ गरेर जनतालाई देखाइदिएँ, यस्तो हुँदो रहेछ है धरान उपमहानगरपालिकामा यो यो कुराहरू छ भनेर मैले पारदर्शी तपाईँको सूचनाको अधिकार दिएँ। त्यो गल्ती हो होइन? गल्ती चाहिँ के रहेछ? उता सुन्दै हुनुहुन्छ, गल्ती के रहेछ भन्छु क्या म त छक्क पर्छु, छक्क पर्छु होइन। हरेक कर्मचारीले आज मैले चाहिँ उसको कर्तव्य बोध गराएँ। आज 1 रुपियाँ भ्रष्टाचार गरिस् जागिर चट भन्ने खालको शासन चलाएँ भनौँ न। अब त्यो गल्ती भयो होइन? गल्ती कहाँ भएछ भन्छु। धरान उपमहानगरपालिकामा म निर्वाचित भएर आइसकेपछि उद्योगको परिकल्पना भयो, माया धराने बेसार पहेँलै पहेँलै देख्छु म त, नेपाललाई पहेँलो देख्छु होइन, त्यही बेसार धेरै पहेँलो भएर हो कि होइन? उद्योगहरू खोल्ने मैले गल्ती गरे हो कि के हो? अचम्म लाग्छ, अचम्म लाग्छ होइन। सबैभन्दा ठुलो कुरो तपाईँको चाहिँ सामाजिक जागरण ल्याइयो आज होइन। गल्लीहरू हेर्नुहोस्, पहिला फोहोरै फोहोर हुन्थ्यो, अहिले तपाईँको छैन फोहोर हुँदैन, देख्दिनँ फोहोर त्यति धेरै। कहिले कहिले चाहिँ यसो भोला गुट्काहरू देख्छु र उठाइदिन्छु। सरसफाइमा हामीले चाहिँ नि सुधार ल्यायौँ कि ल्याएनौँ? स्वास्थ्य शिक्षामा चाहिँ सुधार ल्यायौँ कि ल्याएनौँ? ती कुराहरूमा चाहिँ नि मैले गरेको सुधार गल्ती भयो कि के गल्ती भएर चाहिँ विरोध गर्नुपर्ने छ हर्क साम्पाङको? एउटा कारण बताइदिए त म हर्क साम्पाङ मुर्दाबाद भन्थेँ, मै भन्थेँ। अचम्म लाग्छ यार, राजनीति गर्नका लागि मात्रै तपाईँको छैन विरोध गरेर नगर्नुहोस् तपाईँहरू, म त्यो भन्न चाहन्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो गीत राष्ट्रिय गीत हो, राष्ट्रिय गीत सबैले कण्ठ पार्ने। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफैलाई, है। अरूलाई गाली गर्नुलाई राजनीति भन्नुपर्ने रहेछ, तर मैले जानिनँ। मैले चाहिँ माटो छुनुलाई राजनीति भने, किनभने मैले खाने भात माटोबाट आउँछ, मैले लगाउने लुगाको कच्चा पदार्थ माटोबाट आउँछ। माटो नछोइकन म भोकै रहन्छु र नाङ्गै बन्छु म। त्यसले गर्दाखेरि भोका र नाङ्गा बन्नुभन्दा माटो छुनु उत्तम भनेर मैले त्यता राजनीतिको तपाईँको चाहिँ मोड गरेँ। अहिले विभिन्न दलहरूले ब्यानरै सहित होइन श्रमदान गरिहिँडेको देख्छु। गुड है, तपाईँहरूले हर्कपथलाई पछ्याउनु भयो। यदि पछ्याउनु भयो भने अब हर्क साम्पाङलाई पनि तपाईँले स्वीकार्नु न, होइन? हिजो मलाई ढुङ्गे, यो पाखे, यो केही नजान्ने, यो गोबरे, यो हलदार एउटा चाहिँ नि होइन पियोन हुन लागेको मान्छे हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकी हिँडेको देख्छु। That is the change I brought. That is the change I brought. त्यो परिवर्तन मैले ल्याएको। स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले आँखा चिम गर्दैमा आकाशको सूर्य तपाईँको छैन अस्ताउँदैन। आँखा मैले चिम गरेँ रात पऱ्यो होइन है। मैले ल्याएको त्यो परिवर्तन, हरेक श्रमदाताले ल्याएको त्यो परिवर्तन तपाईँले आँखा चिम गर्दैमा बिलाएर जाने होइन, तपाईँले कान थुन्दैमा त्यसको ध्वनि, त्यसको गुन्जन होइन तपाईँको छैन नहुने भन्ने होइन। इतिहास लेखिसकेको सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले सक्छ? जति नै कोसिस गरे पनि हर्क साम्पाङ उसको अभियान, हाम्रो श्रमको अभियान, यो देशलाई बनाउनुपर्छ भन्ने हुटहुटी होइन, यो कदापि तपाईँको रोकिने छैन, रोकिने। हामी पहाडहरू फोडेर अगाडि बढ्छौँ। बारम्बार भन्ने गरेको छु, अब हामी यस्तो सङ्गठन बनाउँछौँ जसको प्रतिस्पर्धा चाइना र इन्डिया, एमाले र कङ्ग्रेस र माओवादी के के भन्दैनौँ। के कुरामा प्रतिस्पर्धा गर्ने भन्दाखेरि श्रम, श्रमदान, विकास, सुशासन, यी कुरामा हामीले प्रतिस्पर्धा चाइनासँग गर्ने, इन्डियासँग गर्ने होइन। कति लड्ने एकले अर्कालाई यो पार्टी त्यो पार्टी भन्ने विरोध किन गर्ने? तपाईँहरूको त्यो कुरा तुरन्त सच्याएर तपाईँ हामी अब सँगै मिलेर काम गर्ने, सँगै मिलेर काम गर्ने। यदि त्यो गरिएन भने भोलिको दिनमा दुःख हामीले त पाउँछौँ पाउँछौँ, हाम्रो सन्तानले पनि दुःख पाउँछ। त्यो भन्न म चाहन्छु सबैजनालाई। अब धेरै कुराहरू भन्न मन लागेको छ, तर रोजनजीले थोरै मात्रै बोल्नुहोस् है भन्नुभयो, धेरै बोलेको छुइनँ म, धेरै बोलेको छुइनँ। उहाँले एउटा कविता सुनाउनुहुन्छ है, सबैजनाले बुझ्नुपर्ने कुरा यो छ। म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, अब हामी यो पार्टी र त्यो पार्टी भन्दै नबाजौँ, नजुधौँ। मैले एउटा गीत पनि सुनाउँछु, ताली बजाउनुपर्छ तपाईँहरूले, होइन? सुन्दिनँ भन्न पाउनुहुन्न, झन् साह्रो कराएर सुनाउनु, हेर्दिनँ भन्न पाउनुहुन्न, तपाईँले नहेरिन्जेल देखाएको देखाएकै गर्छ, होइन? किन यति धेरै स्टेटस लेखेको भन्नुहुन्छ? तपाईँले पढेकै छैन त लेख्छु नि म, होइन? किन यति साह्रो बोलेको भन्छु? तपाईँले सुनेकै छैन त, बुझेकै छैन कुरा नि मैले नसुनाउनु, है? मेरो जन्म के को लागि भयो भन्ने कुरा मैले बुझ्नु पर्यो नि, है? म एउटा आवाज हो, हर्क साम्पाङ होइन, is a voice.
त्यो आवाजले तपाईलाई बोलाइरहन्छ। निष्पक्ष बन्नुहोस् है, निडर बन्नुहोस्, साहसी र मेहनती बन्नुहोस्, इमान्दार बन्नुहोस् भन्ने कुराको आवाजले सुनाइ नै रहन्छ। ब्लुटुथमा अन गर्नुहोस्, एउटा गीत गाउनुपर्छ यहाँ है, गाउनै पर्छ गीत। कुरा बुझ्नु भएन? त्यो चिज सुनाउनै नै पर्छ, सुन्नै नै पर्छ, बुझ्नै नै पर्छ। नेपालीले कुरै बुझेन, कुरै बुझेन नेपालीले है। अझैसम्म पनि मासु भात जसले दिन्छ त्यसलाई भोट हाल्छु भन्ने हामी छौँ कि छैन? मलाई जागिर दियो भने हाल्छु, नत्र हाल्दिनँ। एउटा सानो स्वार्थ पाल्दिराखेको छौँ छैन हामी? त्यसले गर्दाखेरि चेतना नआइन्जेलसम्म हामी गीत सुनाइ नै रहन्छ, बोली नै रहन्छ, स्टेटस लेखि नै रहन्छ। ब्लुटुथ अन भयो? ल त्यो मेरो मोबाइल कहाँ छ खोइ ल्याउनु। अब लास्टमा एउटा गीत सुनाउनु, कता गयो है? ल हिजोको एउटा नयाँ गीत छ नि, थाहा छ कि छैन? कुन हो भन्नु त? ल ताली बजाउनु रेडी है, प्र्याक प्र्याक गर्नु त, प्र्याक प्र्याक गर्नु दाजु। त्यो खालकोले त हुँदैन, त्यो त ताली होइन, त्यो त ताली होइन। खोइ ल अब यो गीतले के भन्दो रहेछ एकचोटि सुनौँ है त। म चाहिँ एन्टरटेन पनि गराइहाल्छु कि तपाईँहरूसँग, रमाइलो त गर्नुपर्ने हुन्छ कि नगर्नु? ल एकछिन है, यहाँ हाम्रो दाजुको कुरा जस्तै।
र आज चाहिँ दर्शक महानुभाव, विशेष गरी श्रम चौतारी को यो
ल ल प्र्याक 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 गरौँ त।
श्रमदाताहरूको प्रतिमा अनावरण भएको छ।
ल असिना परेछ त पटक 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 गऱ्यो हुँदैन त्यसरी त। ल ल ल यहाँ नाच्ने हो, अलिक म्युजिक सानो बनाउनुपर्छ। गरौँ नेपाली हो, श्रम गर्ने दिन अलिक ठुलो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। ताली। खेतबारीमा झोराखी आकाशतिर हेर्दा, खेतबारीमा झोराखी आकाशतिर हेर्दा, दुःख लाग्यो हे साझ तिउनै छैन खेला। दुःख लाग्यो हे साझ तिउनै छैन खेला। गरीबको खाना राम्रो लाउन खोज्दा, घरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै डुब्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै डुब्ने दिन आइसक्यो। गर नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
कस्तो लाग्यो त गीत? गीत कस्तो लाग्यो?
ल त्यो उमा रुमाल मोबाइल रुमाल। ल सबैजनालाई धन्यवाद छ। यहाँहरू सँगसँगै नाच्नु पनि भयो। यो अब साउन्ड त्यति मिलेन होइन, त्यसले गर्दाखेरि सुनेन होला। यो गीतले के भन्दै थियो भन्दाखेरि श्रम गरौँ नेपाली हो, शरम भनेको लाज क्या लाज, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखेर आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देश डुब्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्ने लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै डुब्ने दिन आइसक्यो भन्दै थियो यो गीतले। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अनौठो खालको छ मेरो भाषण, भएकरी गीत पनि गाइन्छ, कहिले रुइन्छ पनि, देशलाई सम्झेर होइन, त्यो खालको छ। एनिवेज तपाईँहरू जो जति हुनुहुन्छ भिजिटर्सदेखि लिएर श्रमदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम को संयोजन गर्नुहुने हाम्रा दिदी दाजुहरू होइन, हाम्रो चाहिँ सरहरू सबैजना, र चाहिँ यो अब वान्स अगेन हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई, हाम्रो रोजन सर, उहाँको चाहिँ टिम र अन्य श्रमदाताहरू होइन, पत्रकार साथीहरू, सुरक्षाकर्मी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ मैले यति नै राखेँ। छोटो बोलेछु, लामो बोल्न आउँदैन। धन्यवाद।
मेयर साहबलाई किनकि उहाँ एकजना कलाकार पनि हुनुहुन्छ, श्रमदाता पनि हुनुहुन्छ, श्रमपिता पनि हुनुहुन्छ। उहाँ मल्टी ट्यालेन्ट भनेर त सबैले साह्रै थाहा छ। उहाँलाई धेरै धेरै धन्यवाद। अर्को साल होइन, अबको 4 महिनाभित्र हामी यही संस्कृति पार्कमा चाहिँ भव्य कार्यक्रम गर्छौँ। आजको यो सानो अनावरण कार्यक्रम मात्रै हो। सम्पूर्ण यो संरचनाहरूलाई फुलमाला लगाइदिनु छ। उहाँ व्यक्तिहरूको आत्मालाई हामीले सम्झिनु छ र दाताहरूलाई धन्यवाद दिनु कार्यक्रम त छँदै नै छ है। त्यो बेला हामी फेरि सबै जुट्नु छ, सबै दाताहरू चाहिँ जुट्नुपर्नेछ। कार्यक्रम चाहिँ यो गोर्खा चौतारीको कार्यक्रम जब हुन्छ त्यसको केही दिन अगाडि पछाडि हुन्छ, तपाईँहरूलाई खबर गर्नेछौँ। आज चाहिँ हामीले नर्मल हिलो चौतारीको मात्रै अनावरण गऱ्यौँ। त्यसै गरी सबैजनालाई धन्यवाद, मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको नाम त्यहाँ लेखेको छ, तपाईँहरू धेरैजना आएको देखिनँ मैले, किन आउनु भएन? यो तपाईँहरूको कार्यक्रम थियो, मैले गुनासो गरिनँ।
सबैजनालाई धन्यवाद। उपस्थित दाजुभाइ दादा दिदीबहिनी श्रमदाता सबैले धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको सभा अध्यक्ष हुनुहुन्छ मिना सिंह दिदी, उहाँ हाम्रो अभियानको एकदमै अभियन्ता हुनुहुन्छ।